हरिः ओम सर्वमङ्गलं भवतु। अब यहाँ हाम्रो आस्तिक र नास्तिकको कुरामा नास्तिक हुँदा अधार्मिक हो, खराब हो, धर्म छाडा हो भन्ने हाम्रो समाजमा जुन मान्यता छ, जुन किसिमको बुझाइ छ, त्यो गलत हो। हाम्रो चराचर पृथ्वीमा सृष्टि भएदेखि मानव विकास क्रममा जनावर हुँदै हुँदै यहाँसम्म पुग्दा बौद्धिक सम्पूर्ण प्राणीको बौद्धिक मानवमा सामाजिक र पारिवारिक परिस्थिति सिर्जना हुँदै आएपछि त्यहाँनिर नीति नियमका कुरा आए। नीति नियम सँगैसँगै सेवा दान गर्ने पनि आए। ती गर्ने व्यक्ति नीति नियममा बस्ने व्यक्तिलाई धार्मिक बनाएर त्यो नीति नियमभन्दा बाहिर बस्ने, समाजलाई भाँड्ने किसिमलाई अधार्मिक भन्दै एक किसिमको संरचना चाहिँ क्रिएट भएको थियो र त्यसैलाई पछि चाहिँ एउटा धर्मको रूप दिइयो। त्यसमा धर्मको नाम हुँदैन थियो। जो नीति नियममा रहन्थ्यो, सेवा गर्थ्यो, दान गर्थ्यो, उसलाई धार्मिक भनिन्थ्यो। जसले नीति नियममा बस्दैन थियो, लुट्ने अथवा ठग्ने गर्थ्यो, उसलाई अधार्मिक भनिन्थ्यो। दुईटा मात्रै कुरा हुन्थे। पछि विभिन्न ठाउँमा त्यसको हाम्रो समाजको विकास क्रमसँगै थुप्रै दार्शनिकहरू जन्मिनुभयो। जस्तै लाओत्से जन्मिनुभयो, गौतम बुद्ध जन्मिनुभयो, यतातिर फेरि हाम्रो यीशु ख्रीष्ट, मुहम्मद, नानक, कबीर लगायत महावीर थुप्रै दार्शनिकहरूले आफ्नो आफ्नो शैलीबाट चाहिँ परमात्माको बारेमा, ब्रह्माण्डको बारेमा, यो जगतको बारेमा चाहिँ व्याख्या गर्दै लगेर यसो यसो गर्दाखेरि ठिक हुन्छ भनेर आफ्नो आफ्नो किसिमको सिद्धान्त, एउटा दर्शन छोड्नुभयो। र हाम्रो समाजले के गर्यो, त्यही दर्शनलाई पछ्याएर उहाँहरूलाई नै भगवान्को दर्जा दिएर हामी चाहिँ उहाँहरूको पछि लागेर उहाँहरूको नामबाट एउटा धर्म क्रिएट गऱ्यौँ। हो, त्यसपछि के भयो, हामी धर्ममा बाँड्यौँ। पहिला त धर्म एउटै थियो, पछि हामी के भयौँ, विभिन्न पाँचौँ छैठौँ गर्दै सयौँ धर्ममा अहिले बाँडिएका छौँ। हामी विभाजन भएका छौँ। तर धर्मले विभाजन गर्दैन। धर्म कहिले एउटा, दुईटा, तिनटा हुँदैन। सबै हामी दर्शनको पछि लाग्यौँ, एउटा व्यक्तिको पछि लाग्यौँ। अनि के गर्यौँ, जसले ती दर्शनले भनेका, ती दार्शनिकले भनेका, गुरुहरूले भनेका देवतालाई मानेनौँ, ती गुरुलाई ढोगेनौँ, त्यसलाई हामी अधार्मिक भन्ने एउटा सङ्केत दिन्छौँ, त्यो होइन। अप्रमाणिक, अदृश्य कुनै पनि ग्रन्थ, कुनै पनि देवी देवतालाई पूर्ण रूपमा आस्तिक हुन सकिँदैन, जबसम्म भेटिँदैन भन्ने नास्तिक, अरू केही पनि होइन। नास्तिक भनेको पूर्ण स्वतन्त्र, जसरी आजभन्दा बीसौँ हजार वर्ष अगाडि जस्तो थियो मान्छे, जस्तो थियो हाम्रो चाहिँ मनुष्य, त्यही किसिमले पूर्ण स्वतन्त्र, कुनै पनि धर्मको बन्धनमा नबाँधिएको, कुनै पनि देवी देवताप्रति पूर्ण आस्तिक नभएको छ। एउटा अदृश्य शक्ति छ, त्यो शक्ति लगभग लगभग प्रमाणित भइसकेको कुरालाई मानियो परो, बाँकीलाई नमानेर सेवा गर्नु, दान दिनु, परोपकार गर्नु, अर्कालाई नठग्नु नै नास्तिक हो। त्यही भएर हामी आस्तिक हुँदैमा धार्मिक हुँदैन। जस्तै विभीषणका दाइ रावण के थिए? आस्तिक थिए, शिवजीका पूर्ण भक्त थिए, तर ती अधार्मिक थिए। कंस पनि आस्तिक थियो, तर ऊ पनि अधार्मिक थियो। त्यसैले आस्तिक हुँदैमा धार्मिक हुँदैन। आस्तिकहरू यही हाम्रो समाजमा थुप्रै छन्। बिहान अगरबत्ती बालेर 2 घन्टा पूजा कोठामा बस्छन्, दिउँसभरि ठग्छन्, कसलाई कता कता रुवाएका छन्, ठगेका छन्, ढाँटेका छन्, ती पनि त धार्मिक भएनन् नि। हो, त्यसैले आस्तिक हुँदैमा धार्मिक हुँदैन र नास्तिकहरू अधार्मिक हुँदैनन्। नास्तिक भनेको पूर्ण स्वतन्त्र हो। इन्डियाका ठुला गुरु हाम्रो रामकृष्ण परमहंस, जो विवेकानन्दका पनि गुरु हुनुहुन्छ, उहाँ देवीका पूर्ण भक्त हुनुहुन्थ्यो, मानव आस्तिक। अनि उहाँलाई मुक्ति मार्गमा लाग्नको लागि देवीको भक्तिले बाधा गरेको कारणले गर्दाखेरि देवीको भक्ति केही समयको लागि छोडेर पूर्ण रूपमा स्वतन्त्र भएर चाहिँ ध्यान साधना गर्नु परेको थियो। त्यसरी जब उहाँले चाहिँ सिद्धि प्राप्त गर्नुभयो र भक्तिपथ चाहिँ छोड्नु भएन, तर मुक्त हुनको लागि चाहिँ भक्तिपथले बाधा गर्दो रहेछ भन्ने कुराहरू त्यहाँनिर देखिन्छ। लगायत हाम्रा थुप्रै धार्मिक ग्रन्थहरूमा पनि कुनै पनि तन्त्र मन्त्र अथवा यिनी केही पनि किसिमको पूर्ण आस्तिक भएर चाहिँ कहिल्यै पनि मोक्ष अथवा मुक्ति भइँदैन। यिनीहरू चाहिँ बाधा हुन् भनेर सम्पूर्ण ग्रन्थहरूमा पनि भेटिन्छ। त्यसकारणले नास्तिक हुनु नै पूर्ण रूपमा बुद्ध र मुक्त हुने एउटा बाटो हो र कुनै पनि आस्तिक व्यक्ति त्यही देवी देवताको शरणमा जान्छ, त्यो शुद्ध बुद्ध मुक्त बन्न सक्दैन। त्यही भएर आस्तिक भनेको सांसारिक जीवन चलाउनको लागि आस्तिक हुनु पर्यो। सांसारिक जीवन चक्रबाट बाहिर निस्किनलाई मात्रै नास्तिक र नास्तिकबाट पछिको चरण बल्ल शुद्ध बुद्ध मुक्त। हरि ओम।